रासोपाले उम्मेद्वार छनौट कार्यविधि सार्वजनिक, प्रारम्भिक निर्वाचनलाई 50% अङ्कभार। सुरमा खोलामा डुबेर दुई युवाको मृत्यु, प्रहरीले गरिरहेको छ थप अनुसन्धान। चन्द्रागिरीमा जुवा तास खेलिरहेका 13 जना पक्राउ, नगद र तास बरामद। मोरङमा बालिका बलात्कारको आरोपमा परे युवक पक्राउ। झापामा ठूलो मात्रामा लागु औषध बरामद, एमाले नेता भानुभक्त खरेलमाथि संलग्नताको आरोप। नेपालमा सवारी दुर्घटनाबाट दैनिक 7 जनाको मृत्यु, अपराध दर पनि वृद्धि हुँदै। नक्कली कागजात बनाउने आरोपमा एकजना काठमाडौँबाट पक्राउ, बैंक र सहकारी निकायका होलोग्राम सहित फेला। राप्रपाका उपाध्यक्ष गिरी पदमुक्त, वामदेव गौतमको दावी 10 वर्षमा नेपाल युरोपियन स्तरको समाजवादी मुलुक बन्ने। राप्रपाले अख्तियारमा बुझायो नयाँ पुराना भ्रष्टाचारका काण्डको पुनः छानबिन र कारबाहीको माग। नैनसिंह महराद्वारा नयाँ न्यूनतम ज्याला, कागजी न्याय, श्रमिकलाई राहत नपुग्ने टिप्पणी। प्रचण्डले निर्वाचन प्रणाली सुधारका लागि सङ्घर्ष र आन्दोलनमा जाने तयारी व्यक्त गरे। मन्त्री नेउपानेले चुस्त सचिवालय र छिट्टै सङ्घीय निजामती विधेयक पारित गर्ने प्रतिबद्धता जनाइन्। पहलगाममा आक्रमण गर्न रेसिस्टेन्स फ्रन्टलाई आतंककारी घोषणा गर्यो अमेरिकाले र सेयर बजारमा बैंक क्षेत्र आकर्षक 5% बढ्यो। राष्ट्रिय स्वतन्त्र पार्टीले रूपन्देही 3 उपनिर्वाचनका लागि उम्मेद्वार छनौट कार्यविधि सार्वजनिक गरेको छ, जसमा नेतृत्व, राजनीतिक निकटता, समावेशिता र प्रारम्भिक निर्वाचन परिणामलाई आधार बनाइएको छ। लिडरसिप एकाडेमी 25%, निकटता 20%, समावेशिता 5% र प्रारम्भिक निर्वाचन 50% अङ्कभारका साथ मूल्याङ्कन गरिनेछ। उम्मेद्वार छनौट तालिका एक साताभित्र सार्वजनिक हुनेछ। कैलालीको गौरीगङ्गा नगरपालिका 11मा सुरुमा खोलामा पौडी खेल्ने क्रममा डुबेर दुई युवाको मृत्यु भएको छ। 25 वर्षीय उमेश धामी र 20 वर्षीय प्रकाश धामी खोलामा डुबेर बेपत्ता भएका थिए। स्थानीय र प्रहरीको सहयोगमा बेहोस अवस्थामा फेला परेका उनीहरूलाई अस्पताल ल्याइएपछि मृत घोषणा गरिएको हो। घटना सम्बन्धी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। चन्द्रागिरी नगरपालिका वडा नम्बर 11 स्थित साइला गोलेको डेरामा जुवातास खेलिरहेको अवस्थामा प्रहरीले 13 जनालाई पक्राउ गरेको छ। मकवानपुरका गोले सहित सबैलाई बिहिबार दिउँसो नगद 1,28,265 रुपियाँ र 3 बुक ताससहित पक्राउ गरिएको हो। मोरङमा 13 वर्षीय बालिका बलात्कृत भएकी छिन्। बलात्कार आरोपमा सुन्दर हरैचा नगरपालिका 7 नयाँ बस्ती टोल बस्ने 38 वर्षीय बालकृष्ण श्रेष्ठलाई बिहिबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। बालकृष्णले ती बालिकालाई जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा प्रहरी चौकी गछियाबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। पक्राउ परेका युवकमाथि बालिका बलात्कारको कसुरमा अनुसन्धान अघि बढाइएको छ। झापाको बिर्तामोडमा प्रहरीले ठूलो परिणाममा लागु औषध बरामद गरेको गोदाम नियन्त्रणमा लिएको छ। अर्जुन धारा 6 का विनोद घिमिरे पक्राउ परेका छन्, जसले एमाले नेता तथा औषधि व्यवसायी भानुभक्त खरेलको निर्देशनमा कार्य गरेको बयान दिएका छन्। प्रहरीले ट्रामाडोल, सिल्डेनाफिल, मिफेप्रिस्टोन लगायत विभिन्न प्रतिबन्धित औषधिहरू हजारौं संख्यामा बरामद गरेको छ। गोदाम बिर्तामोड 5 स्थित एक घरमा 2 कोठा भाडा लिएर राखिएको थियो, जुन खरेलले नै लिएको खुलेको छ। घटनाको मुख्य योजनाकार मानिएका खरेल हाल फरार छन् र प्रहरीको खोजीमा छन्। नेपालमा सवारी दुर्घटनाको अवस्था चिन्ताजनक बनेको छ, जस अनुसार आर्थिक वर्ष 2081-82 मा 28,692 दुर्घटनामा 2549 जनाले ज्यान गुमाएका छन्। औसतमा दैनिक 7 जनाको मृत्यु हुने गरेको प्रहरी महानिरीक्षक दीपक थापाले बताए। उनले अपराध सम्बन्धी मुद्दाहरू पनि 1.24% बढेको जानकारी दिए, जसमा सबैभन्दा धेरै मुद्दा काठमाडौँ उपत्यकामा 16,172 दर्ता भएका छन्। मधेस र कोशी प्रदेशमा पनि धेरै मुद्दा दर्ता भएका छन् भने कर्णाली प्रदेशमा सबैभन्दा कम छन्। नेपाल प्रहरीले दैनिक हजारौं सुरक्षाकर्मी परिचालन गरी गस्ती र चेकिङ गर्दै आएको जनाएको छ। सरकारी कार्यालय, शैक्षिक संस्था, बैंक लगायत विभिन्न निकायका नक्कली कागजात बनाउने आरोपमा झापाका 52 वर्षीय सफराज खड्का काठमाडौँको महाराजगञ्जबाट पक्राउ परेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले असार 31 गते पक्राउ गरी 5 दिनको म्याद लिएर अनुसन्धान सुरु गरेको हो। खड्काबाट सिटिबिटी, एनइबी बैंकका रबर स्टाम्प, शैक्षिक प्रमाणपत्र लगायतका नक्कली कागजात र होमोग्राम बरामद गरिएको छ। उनी विगत 2 वर्षदेखि कागजात नक्कली बनाउँदै आएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पार्टीका उपाध्यक्ष मुकुन्द श्याम गिरीलाई पदमुक्त गरेको छ। पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले उनलाई उपाध्यक्ष र केन्द्रीय सदस्यको जिम्मेवारीबाट पदमुक्त गरेको प्रचार विभाग प्रमुख एवं प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिए। नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतमले 10 वर्षभित्र लोकतान्त्रिक समाजवाद स्थापना गरेर नेपाललाई युरोपियन मुलुकको स्तरमा पुर्याउने दावी गरेका छन्। उनले भने, हामी मागेर खाने होइन, संसारलाई पाल्न सक्ने अवस्थामा पुग्नेछौँ। गौतमले 4 वर्षअघि एकीकृत समाजवादीमा आए भए समाजवाद सुरु भइसकेको हुन्थ्यो भनी पनि बताएका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले नयाँ पुराना सबै भ्रष्टाचार काण्डहरूको पुनः छानबिन र कडा कारबाहीको माग गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा ज्ञापन पत्र बुझाएको छ। पार्टी अध्यक्ष राजेन्द्र लिग्देल सहित नेताहरू अख्तियारको केन्द्रीय कार्यालय टंगाल पुगेका थिए। ज्ञापन पत्रमा भ्रष्टाचार महामारीको रूपमा फैलिएको भन्दै राजनीतिक नेतृत्व तहलाई उन्मुक्ति नदिन र ठूला भ्रष्टाचार काण्डहरूमा आयोगको निष्पक्षता र प्रभावकारितामा प्रश्न उठाइएको छ। राप्रपाले पोखरा र गौतम बुद्ध विमानस्थल, मणिपाल मेडिकल, चाइनिज विमान खरिद, कृषि अनुदान दुरुपयोग लगायतका प्रकरणमा अनुसन्धान ढिलाइ भएको समेत औलाएको छ। नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य नयन सिंह महराले सरकारले तोकेको नयाँ न्यूनतम ज्यालालाई कागजी न्याय ठहराउँदै असन्तुष्टि जनाएका छन्। 19,550 रुपियाँको नयाँ ज्याला वास्तविक जीवनस्तर र बजारको महँगो स्थितिसँग मेल नखाने र श्रमिकलाई गरिबीबाट निकाल्न असक्षम भएको उनको भनाइ छ। उनले न्यूनतम ज्यालामा जीवनयापन लगायतको ख्याल नगरेको र 13% ज्याला वृद्धिलाई मुद्रास्फीति निलिसकेको भन्दै मजदुरको क्रय शक्ति बढाउन नसक्ने बताए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निर्वाचन प्रणाली र संविधान संशोधनमा माओवादी केन्द्रको स्पष्ट धारणा रहेको बताएका छन्। मतदान अधिकार मञ्चले निर्वाचन सम्बन्धी कानुन संशोधनका लागि सुझावसहित ध्यानाकर्षण पत्र बुझाएपछि प्रचण्डले आवश्यक परिवर्तनका लागि आन्दोलन पनि गर्न तयार रहेको उल्लेख गरे। उनले मात्र सुझाव दिनु पर्याप्त नभई निरन्तर सङ्घर्ष र सडक आन्दोलनमा जानुपर्ने बताएर मञ्चको पहल सकारात्मक रहेको बताए। नवनियुक्त सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती नेउपानेले सचिवालयलाई चुस्त र प्रभावकारी बनाउने प्रतिबद्धता जनाएकी छिन्। सङ्घीय निजामती विधेयक छिट्टै राष्ट्रिय सभाबाट पारित गराउने योजना रहेको बताउँदै उनले 753 स्थानीय तहमध्ये 116 निमित्त व्यवस्थामा सञ्चालन भइसकेको स्थानीय तहलाई छिट्टै शून्यमा झार्ने तयारी भइरहेको जानकारी दिइन्। उनले सुशासन कायम राख्दै सङ्घीयता कार्यान्वयनमा दृढताका साथ काम गर्ने प्रतिबद्धता व्यक्त गरिन्। अमेरिकाले जम्मू कश्मीरको पहलगाम आक्रमणमा संलग्न the resistance फ्रन्टलाई आतंककारी समूह घोषणा गरेको छ। टीआरएफले अप्रेल 22मा 26 जनाको हत्या गरेको थियो। भारतीय विदेश मन्त्री जयशंकरले यो कदमलाई भारत अमेरिका आतंकवाद विरुद्धको सहकार्यको सफलता बताए। आक्रमणमा नेपालका सुदीप नेउपाने पनि मारिएका थिए। र यो साता नेपाल सेयर बजार 5.08% 139 अङ्क बढेर 2870मा बन्द भयो। 5 दिन मध्ये 4 दिन बढेको हो। बैंक र वित्तीय क्षेत्रका सेयरहरूमा मौद्रिक नीतिका सकारात्मक प्रभावका कारण आकर्षण बढ्यो। माइक्रो फाइनान्सले 8.11% वृद्धि गर्यो। कारोबार रकम बिहिबार 16 अर्ब 59 करोड 11 महिनामा सबैभन्दा धेरै थियो। सबैभन्दा बढी कारोबार बुटवल पावरमा भयो। 2 अर्ब 47 करोड आइपिओ र हकप्रद सेयरहरू पनि खुलेका छन्। हिमालयन बैंकको एफपिओ, माबिलुङ इनर्जी, स्वस्तिक लघुवित्त, बुङ्गल हाइड्रो पावर आइपिओ खुल्दैछन्। वरुण पिपुल्स, तेह्रथुम पावरका हकप्रद सेयरमा आवेदन खुल्ला रहेको छ।